राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले नेपाली राजनैतिक परिदृश्यमा सबभन्दा जटिल र चुनौतीपूर्ण अवस्थामा उभिएको छ। सभापति रवि लामिछाने विरुद्ध सहकारीको रकम हिनामिना, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोगमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएसँगै पार्टीभित्र नेतृत्वको सङ्कट झल्किन थालेको छ। लामिछानेमाथि दर्ता भएको मुद्दाले उनको सक्रिय राजनैतिक भूमिकामाथि प्रश्न उठाएको छ भने पार्टीभित्रको स्थायित्वमाथि पनि गम्भीर असर पारेको छ। यस्तो अवस्थामा पार्टीले उपसभापति डोलप्रसाद डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको छ, जसलाई कतिपयले लामिछानेको नेतृत्वलाई थन्क्याएर नयाँ दिशामा पार्टीलाई अघि बढाउने कदमका रूपमा पनि व्याख्या गरेका छन्। रास्वपाले 2079 सालको संघीय चुनावमा संसदको चौथो ठूलो दल बन्ने सफलता हात पारेको थियो। छोटो अवधिमा पार्टीले दुई पटक सरकारमा सहभागी हुँदै राष्ट्रिय राजनीतिमा प्रभावकारी उपस्थिति देखाउन सफल भएको थियो। यो सफलता मुख्यतः सभापति रवि लामिछानेको ब्रान्डमा आधारित थियो। लामिछानेको लोकप्रियता र उनको कार्यशैलीले छोटो समयमा रास्वपालाई नेपाली राजनीतिको महत्त्वपूर्ण शक्ति बनाएको हो। तर उनीमाथि विभिन्न विवाद र कानुनी मुद्दाले पार्टीलाई लगातार सङ्कटमा पुर्याएको छ। लामिछानेको नागरिकता विवाद, राहदानी प्रकरण र अब सहकारीको रकम हिनामिना जस्ता आरोपहरूले उनको छवि मात्र होइन, पार्टीको भविष्य पनि धमिल्याउने खतरा उत्पन्न भएको छ। पार्टीभित्र लामिछानेको अभावले नेतृत्वको स्थिरतामा प्रश्न उठेको छ। स्वर्णिम वाग्ले पनि पार्टी हाँक्ने दाउमा रहेका छन्। लामिछानेको गिरफ्तारीको करिब 3 महिनासम्म पनि पार्टीले कार्यवाहक सभापतिको आवश्यकता महसुस गरेन। तर जब मुद्दा कास्की जिल्ला अदालतमा दर्ता भयो, पार्टीले तत्कालीन रूपमा कार्यवाहक सभापतिको व्यवस्था गर्नुपर्ने देखियो। यो निर्णयले रास्वपाको सांगठनिक क्षमतालाई बलियो बनाउने दिशामा प्रयास गरेको संकेत दिन्छ। यद्यपि लामिछानेको नेतृत्वबिना पार्टीको आगामी रणनीति कसरी अघि बढ्ने भन्ने प्रश्न भने अझै स्पष्ट भएको छैन। लामिछानेकै सक्रिय नेतृत्वमा पार्टीले छोटो समयमा ठूलो लोकप्रियता हासिल गरेको हुनाले उनको अभावलाई पूर्ति गर्नु पार्टीका लागि निकै कठिन चुनौती हो। पार्टीभित्र अहिले जिल्ला तहमा भेला तथा प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। यही क्रममा कैलाली, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, बैतडी, कञ्चनपुर र दार्चुला जिल्लामा जिल्ला समिति गठन गरेको छ। विभिन्न मितिमा आयोजित रास्वपाको जिल्ला भेलाबाट चयन भएका जिल्ला सभापतिहरूको नेतृत्वमा जिल्ला समिति गठन भएको हो। कार्यवाहक सभापति अर्यालले सांगठनिक गतिविधि अघि बढाउने जिम्मेवारी सम्हालेका छन्। पार्टीका नेताहरूका अनुसार केन्द्रीय कमिटी र संसदीय दलका बैठकहरू चाँडै बस्नेछन्, जसमा पछिल्ला घटनाक्रमको समीक्षा गरिनेछ। यो समीक्षाबाट पार्टीको आगामी नीति, रणनीति र सांगठनिक पुनर्संरचनाको खाका तयार हुनेछ। तर सभापति लामिछानेको नेतृत्वले पार्टीलाई जुन तहसम्म पुर्याएको छ, त्यो स्तरलाई कायम राख्न र पार्टीलाई नयाँ युगमा प्रवेश गराउन नेतृत्व विकास र सांगठनिक सुदृढीकरणमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। पार्टीले लामिछाने विरुद्धको मुद्दालाई राजनैतिक पूर्वाग्रहको रूपमा व्याख्या गर्दै सुरुवाती दिनमा सडकमा प्रदर्शन गर्यो। तर अहिले पार्टीले न्यायालयलाई पूर्ण रूपमा सहयोग गर्ने र सांगठनिक पुनर्निर्माणमा केन्द्रित हुने नीति अपनाएको छ। न्यायालयप्रति सम्मान राख्दै पार्टीले लामिछानेको विषयमा कानुनी प्रक्रियालाई नै प्राथमिकता दिने निर्णय गरेको छ। यसले रास्वपाले आफ्नो परिपक्वता र जिम्मेवारीलाई पुनः पुष्टि गर्न खोजेको देखिन्छ। तर लामिछाने विरुद्ध अन्य जिल्लामा पनि मुद्दा चलाउने तयारी भइरहेको अवस्थामा उनको सक्रिय राजनीतिमा पुनरागमनको समयबारे कुनै स्पष्टता छैन। यसले पार्टीलाई लामो समयसम्म नेतृत्व अभावको समस्यामा राख्न सक्ने सम्भावना छ। रास्वपाको अर्को मुख्य चुनौती नेतृत्व विकासको हो। पार्टीले अन्य परम्परागत दलको जस्तो भातृ संगठन निर्माण नगरेको कारण नयाँ नेतृत्व विकासका लागि आवश्यक नर्सरी तयार हुन सकेको छैन। पार्टीले भातृ संगठनको अभ्यासलाई अस्वीकार गरे पनि नेतृत्व विकासका लागि यो प्रणाली उपयोगी हुन सक्ने देखिन्छ। पार्टीले यस विषयमा छलफल गरिरहेको र उपयुक्त समयमा समाधान निकाल्ने दावी गरे पनि नेतृत्व विकासको प्रक्रिया तत्काल सुरु नगर्ने हो भने दीर्घकालीन रूपमा पार्टीलाई ठूलो घाटा लाग्न सक्छ। पार्टीभित्र अहिले लामिछानेले नेतृत्वमा राखेको ऊर्जा र दृष्टिकोणलाई नयाँ नेताहरूले कसरी आत्मसात गर्छन् भन्ने महत्त्वपूर्ण देखिएको छ। लामिछानेको लोकप्रियता र नेतृत्व क्षमताले पार्टीलाई एकीकृत राख्न सहयोग पुगेको थियो। तर अहिले पार्टीले लामिछानेको ब्रान्ड बिना नै संगठनलाई चलायमान राख्नुपर्नेछ। यसका लागि सांगठनिक कार्यक्षमता सुधार, सदस्यहरूको राजनैतिक शिक्षामा जोड र जनतासँगको सम्बन्धलाई थप बलियो बनाउनु पर्ने देखिन्छ। रास्वपाले हालको चुनौतीलाई अवसरमा बदल्न सक्ने सम्भावना छ।
लामिछाने विरुद्धको मुद्दाले सिर्जना गरेको सङ्कट पार्टीलाई नयाँ दृष्टिकोण र कार्यशैली अपनाउन प्रेरित गर्न सक्छ। लामिछानेकै नेतृत्वमा सिकेका अनुभवलाई व्यवहारमा उतार्दै पार्टीले लामो समयसम्म क्रियाशील रहने आधार तयार गर्न सक्नुपर्छ। साङ्गठनिक सुदृढीकरण, विचार निर्माण र नेतृत्व विकासका लागि थप लगानी गर्नुपर्ने यो समय पार्टीको लागि निर्णायक बन्न सक्छ। नेपाली जनताले रास्वपालाई जुन समर्थन र विश्वास देखाएका छन्, त्यसलाई कायम राख्दै पार्टीले नयाँ नेतृत्व मार्फत राजनीतिमा सकारात्मक प्रभाव राख्ने अवसर छ। यस कठिनाई र अस्थिरताका बीच रास्वपाले आफ्नो इतिहासमै ठूलो सङ्कटलाई सामना गर्दैछ। यो सङ्कटले पार्टीलाई झन बलियो र परिपक्व बनाउन सक्छ, तर त्यसका लागि सङ्गठनभित्र एकता, स्पष्ट रणनीति र दीर्घकालीन सोचको आवश्यकता छ। नेपाली राजनीति अहिले सङ्क्रमणकालीन अवस्थामा छ र रास्वपाले सही निर्णय गर्दै अघि बढ्न सकेमा नेपाली राजनीतिको परिभाषा फेरिने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।